एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, माओवादीलाई पखाल्दा पखाल्दा बागमती नै मैलो भयो। चितवनमा बस दुर्घटना हुँदा 38 जना घाइते, 3 जनाको अवस्था गम्भीर। मधेसकालाई मन्त्री बनायो भने मधेसी नेताहरू भन्न आउँछन्, उनको क्यू बनाया अध्यक्ष केपी शर्मा ओली। जनता समाजवादी पार्टी सांसद शाहमाथि एमालेका कार्यकर्ताले आक्रमण गरेको जसपाको आरोप। प्रचण्डलाई निलो स्यालको संज्ञा दिँदै केपी शर्मा ओलीले भने, अन्तिममा ठाडो घाँटी लगाएर हुँ हुँ गर्यो। रुस युक्रेन युद्धमा 136 जना बालबालिकाको मृत्यु, 200 जना भन्दा बढी घाइते। सशस्त्र प्रहरीद्वारा सीमा नाकामा उच्च निगरानी। दक्षिणपन्थी अवसरवादी कस्ता हुन्छन् भन्दा प्रचण्ड र माधव कुमार नेपालको अनुहार देखाइदिए हुन्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। सर्वाधिक छिटो 50 विकेट लिने सन्दीप लामिछाने विश्वकै दोस्रो बलर। नेपालमा पहिलोपटक टाइफाइड विरुद्धको खोप लगाइँदै 5 करोड लगानी गर्ने मेयरले 15 करोड कमाउने मानसिकता राख्छ, नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। सर्लाहीमा झडपमा परी घाइते भएका सांसद शाहलाई थप उपचारका लागि काठमाडौँ पठाइयो। एमालेको पाखुरा देखेर प्रधानमन्त्री शेरबहादुर देउबा डराए पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री शेरबहादुर देउबाको डर, काङ्ग्रेसले गठबन्धन नगरे एमाले र माओवादी मिल्छन्। यो साता 1700ले बढ्यो सुनको मूल्य, अहिले कतिमा कारोबार हुँदैछ यसबारे पुरा जानकारी। जेठदेखि आवेदन दिएको 15 दिनमै परीक्षा, घरमै लाइसेन्स, यातायात विभाग। भारतमा आजबाट बढ्यो पेट्रोलियम पदार्थको मूल्य, कति पर्यो यसबारे पुरा जानकारी। पेट्रोलियम पदार्थको मूल्य वृद्धि अब नेपालमा कति हुँदैछ यसबारे पुरा जानकारी। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण, केही समझदारी पत्रहरूमा हस्ताक्षर गर्ने तीव्र तयारी। बुटवल कपिलवस्तु पिङ दुर्घटना हुँदा घाइते भएका 14 मध्ये 3 जना भए गम्भीर। मधेसमा आक्रामक रूपमा अगाडि बढ्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेपालमा 1 लाख म्यादी प्रहरीका लागि देशभरबाट 2,98,000को आवेदन। वीर अस्पताल सुधारको माग गर्दै प्रधानमन्त्री र स्वास्थ्य मन्त्री समक्ष ज्ञापनपत्र पेश। वाम एकताको गफ भ्रान्तिपूर्ण कहलियोस् नेता सूर्य थापा। चीनसँग नेपालको एक दर्जनभन्दा बढी सम्झौतामा हस्ताक्षर गर्ने यस्तो छ तयारी। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गर्न चीनसँग प्रस्ताव गरिने। सूर्य चिन्ह नहुँदैमा कुनै अप्ठ्यारो हुँदैन, कलमको विजय सुरुवात भइसक्यो नेता माधव कुमार नेपाल। तल्ला तहका 20,000 प्रहरी बढुवा हुँदै शेखर पक्षद्वारा आफ्नो गुट जगाउने प्रयास सुरु। अब माओवादी ब्रान्ड समातेर देश विकास हुँदैन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। काङ्ग्रेसका नेताहरू भन्छन् पार्टीले एक्लैले चुनाव जित्ने ठाउँमा गठबन्धन आवश्यक छैन। र एमाले 2/3 होइन, 2वटा वा 3वटा सिट मात्रै जित्छ नेता झलनाथ खनाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र र यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अझै नसुध्रिएको टिप्पणी गरेका छन्। अहिलेसम्म माओवादी केन्द्रले पिरोल्न नछाडेको भन्दै केपी शर्मा ओलीले प्रचण्डलाई सच्याउन सकिन्छ कि भनेर प्रयास गरेको तर असफल भएको बताएका हुन्। शनिबार पार्टीको भातृ संगठन मुस्लिम इत्तेहाद संगठनको अधिवेशन उद्घाटन गर्दै उनले माओवादीहरूले युवाहरूलाई समाजवादको सपना देखाएर अल्मल्याएको समेत बताएका छन्। हाम्रो बागमती नै मैलियो, माओवादी केन्द्रलाई पखाल्दा पखाल्दा घरमै ल्याएर कोसिस पनि गरियो, तर अन्तिममा उनले भने केपी शर्मा ओलीले निलो स्यालले जङ्गलमा सबैलाई भरम छोडेर काबुमा राखेको कथा सुनाउँदै प्रचण्डले पनि त्यसै गरेको भनेका बताएका छन्। उनले कतिपय युवाहरू निर्दोष भए पनि प्रचण्डलाई पत्याएर गलत बाटोमा लागिरहेको समेत उनले बताएका छन्। यसैबीच यता पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 3 स्थित पानीधारामा काकड भिट्टाबाट काठमाडौँतर्फ गइरहेको बा 5 ख 7942 नम्बरको यात्रुवाहक बस बिहान करिब 9:20 बजेतिर अनियन्त्रित भई पल्टिँदा 38 जना घाइते भएका छन्। 38 जना मध्ये 3 जनाको गम्भीर अवस्था रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। सम्पर्कमा आएका घाइतेमध्ये 25 जनाको फिलिसिङ स्थित स्थानीय पोलिक्लिनिकमा उपचार भइरहेको चितवन प्रहरीका प्रवक्ता डीएसपी नरहरि अधिकारीले जानकारी दिएका छन्। उनीहरूको अवस्था सामान्य छ। बस चालक सहित 6 जनाको चितवनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। एक जनाको अवस्था गम्भीर छ भने चालकको अवस्था मध्यम रहेको जानकारी प्राप्त भएको छ। 5 जनालाई उपचारको लागि ललितपुर स्थित बीएनडी अस्पताल लगिएको छ। 5 मध्ये 2 जनाको अवस्था गम्भीर, 3 जना मध्ये र 2 जनाको अवस्था सामान्य रहेको बुझिएको बताइएको छ। सडकमा पल्टिएको बसलाई क्रेनको सहायताले हटाएर सडक खुल्ला गरिएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाले आफ्ना केन्द्रीय सदस्य तथा सांसदीय दलका प्रमुख सचेतक प्रमोद शाहमाथि एमालेका कार्यकर्ताले आक्रमण गरेको आरोप लगाएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिकामा नेकपा एमालेका कार्यकर्ताले शाहसहित आफ्ना कार्यकर्तालाई साङ्घातिक हमला गरी गम्भीर घाइते बनाएको भन्दै जसपाले घटनाको भर्सना गरेको छ। जसपाले विज्ञप्ति निकालेर भनेको छ, नेकपा एमालेको एउटा घृणित र आपराधिक क्रियाकलाप बन्द नगरे यसबाट उत्पन्न हुने परिणामको जिम्मेवार स्वयं हुने नेकपा एमाले हुनेछ उनले लेखेको छ। घटनाका दोषीमाथि अविलम्ब कडाभन्दा कडा कारवाही गर्न तथा शान्ति सुरक्षाको प्रत्याभूति हुने गरी काम गर्न जसपाले सरकारसँग माग पनि गरेको छ। यस्तै घाइतेको स्वास्थ्य उपचारको व्यवस्था मिलाउन पनि जसपाले भनेको छ। घाइते सरला शाहलाई हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ लगिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने एक दिवसीय क्रिकेटमा 50 विकेट लिने पहिलो नेपाली बलर बनेका छन्। साथै उनी सर्वाधिक छिटो 50 विकेट लिने विश्वकै दोस्रो बलर बनेका हुन्। सन्दीपले पपुवा न्युगिनिया PNG सँगको दोस्रो एक दिवसीयमा 13औं ओभरको पहिलो बलमा चार्ल्स आमिनलाई 35 रनमा LBW out गरेका हुन्। सन्दीपले 22 खेलमा 50 विकेट पुरा गरेका छन्। एक दिवसीयमा सर्वाधिक छिटो 50 विकेट लिने कीर्तिमानी श्रीलङ्काका पूर्व स्पिनर अजान्था मेडिसको नाम छ। उनले 19 खेलमा 50 विकेट लिएका हुन् भने सर्वाधिक छिटो 50 विकेट लिनेमा सन्दीप लामिछाने विश्वकै दोस्रो बलरमा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता यातायात व्यवस्था विभागले जेठसम्म फारम भरिसकेका सेवाग्राहीसँग परीक्षा लिइसकेपछि फारम भरेको 15 दिनभित्रै परीक्षा दिन पाउने व्यवस्था मिलाउने र शुल्क लिएर घर घरमै लाइसेन्स डेलिभरी गर्ने तयारीका साथ काम भइरहेको जानकारी दिएका छन्। 11 चैत काठमाडौँमा यातायात व्यवस्था विभागले जेठबाट स्मार्ट सवारी लाइसेन्सको नियमित र सहज वितरण सुरु हुने बताएका छन्। एक वर्षको प्रगति विवरण सार्वजनिक गर्दै विगतका महानिर्देशक नमराज घिमिरेले सन् 2021 को करिब 2,08,000 र सन् 2022 लागे यता करिब 1 लाख लाइसेन्स छपाईको काम बाँकी रहेको बताएका छन्। स्मार्ट लाइसेन्स छपाईको काम पासपोर्टको जसै गरी निजी क्षेत्रलाई दिन सकिन्छ भनेर विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव पठाएका छौँ। घिमिरेले भने निजी क्षेत्रलाई नदिने भए विभागमा प्रिन्टिङ मेसिन, पूर्वाधार र जनशक्ति थप गरेर व्यवस्थापन गर्नुपर्ने भनेका छौँ उनले बताएका छन्। दर्शकबिन, यसैबीच अब जेठदेखि आवेदन दिएको 15 दिनमै परीक्षा हुने, घर घरमै लाइसेन्स पुर्याउने यातायात विभागले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना पाखुरा देखेर हालका प्रधानमन्त्री शेरबहादुर देउवा डराएको बताएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग कुनै पनि दलले प्रतिस्पर्धा गर्न नसक्ने दावी गरेका हुन्। प्रतिस्पर्धा गर्न नसक्ने भएपछि प्रतिस्पर्धी दलहरू आत्तिएको बताएका छन्। उनले प्रतिस्पर्धी दलहरूलाई क्षमताको शून्यता भएकाहरूको समेत संज्ञा दिएका छन्। एमालेको पाखुरा देखेर प्रधानमन्त्री शेरबहादुर देउवा डराएको केपी शर्मा ओलीले टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता रुसले युक्रेनमाथि गरेको हमलामा अहिलेसम्म 136 बालबालिका मारिएका छन्। युक्रेनको महान्यायाधिवक्ताको कार्यालयले सो जानकारी दिएको हो। रुसले 24 फेब्रुअरीदेखि युक्रेनमाथि हमला गरिरहेको छ। रुसी हमलामा 200 बालबालिका घाइते भएका छन्। युद्धमा युक्रेनतर्फ ठूलो भौतिक क्षति भएको छ। त्यस्तै युद्धमा सयौं मानिसहरूको मृत्यु भएको छ। राष्ट्रसङ्घका अनुसार युद्धका कारण 20 लाखभन्दा बढी युक्रेनी शरणार्थी भएका छन् भने 1 करोडले घर छोडेका छन्। युक्रेनमाथि आक्रमण गरेको रुसी सेनाले ठूलो क्षति सामना गरेको युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले दावी गरेका छन्। यसैबीच रुसले पहिलो चरणको युद्ध समाप्त भएको अबको आफ्नो ध्यान पूर्वी दोसानबासलाई पूर्णतः स्वतन्त्रता बनाउने केन्द्रित हुने समेत जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमाले माओवादी केन्द्रसँगको एकीकरणपछि नै सकिएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजना भएको नेकपा समाजवादी निकट समाजवादी प्रेस संगठन नेपालको केन्द्रीय कमिटी प्रथम विस्तारित बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा एमाले भनेको इतिहास भएको भन्दै अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टी दक्षिणपन्थी अवसरवादको गुट भएको समेत आरोप लगाएका छन्। नयाँ गुटले अहिले पनि देशभर नेकपा एमाले हौँ भनेर भ्रम छर्ने काम गरिरहेको पनि उनको भनाइरहेको छ। नेता खनालले एमाले आगामी चुनावमा 2/3 सिट नभएर 2-3 सिट मात्रै जित्ने उनले ठोकुवा समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता गत यो साता नेपाली बजारमा सुनको मूल्य 1700 रुपियाँले बढेको छ। गत आइतबार प्रति तोला 99,200 रुपियाँमा कारोबार भएको सुनको मूल्य हिजो शुक्रबारसम्म आइपुग्दा 1,00,900 रुपियाँ पुगेको सुनचाँदी व्यवसाय महासङ्घले जानकारी दिएको छ। अहिले पनि सोही मूल्यमा कारोबार भइरहेको छ। गत आइतबारदेखि हिजो शुक्रबारसम्म आइपुग्दा सुनको मूल्य प्रति तोला 1700 रुपियाँले बढेको हो। महासङ्घका अनुसार अहिले तेजाबी सुनको मूल्य प्रति तोला 1,00,400 रुपियाँ भएको छ। यस्तै चाँदी प्रति तोला 1400 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जानकारी दिएको छ। दर्शकबिन, चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यी शुक्रबार काठमाडौँ आइपुगेका छन्। पाकिस्तान, अफगानिस्तान हुँदै नयाँ दिल्ली पुगेका विदेश मन्त्री वाङ यी त्यहीबाट विशेष विमान मार्फत शुक्रबार काठमाडौँ आइपुगेका हुन्। परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणमा काठमाडौँ आइपुगेका विदेश मन्त्री वाङले शुक्रबार कुनै पनि भेटघाटको कार्यक्रम गरेनन् भने भ्रमणको दोस्रो दिन शनिबार अर्थात् आज बिहान 6:30 बजे हाइकिङ जाने कार्यक्रम रहेको छ। उनको भ्रमणको क्रममा रुट पर्ने ठाउँमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको विशेष टोली सुरक्षामा खटिने भएको छ। हाइकिङबाट फर्किएपछि वाङले समकक्षी परराष्ट्र मन्त्री खड्कासँग सिंहदरबारमा भेटघाट गर्ने कार्यक्रम रहेको छ। सोही क्रममा नेपाल र चीनबीच विभिन्न विषयमा द्विपक्षीय सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्री खड्कासँग भेटपछि वाङ सिंहदरबार प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटका लागि प्रधानमन्त्री निवास बालुवाटार जानेछन् भने साथै भ्रमणको तेस्रो दिन आइतबार बिहान 9:30 राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास जाने कार्यक्रम रहेको छ। राष्ट्रपति भण्डारीसँगको भेटपछि पूर्व प्रधानमन्त्री द्वय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। दुई नेतालाई भेटपछि उनी त्यसै दिन स्वदेश फर्किनेछन् भने नेपाल भ्रमणका क्रममा वाङले काठमाडौँबाटै भर्चुअल माध्यमबाट पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्ने कार्यक्रम छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चिनिया ऋणमा निर्माण भएको हो। दर्शकबिन, अन्ततः चीनसँग एक दर्जन भन्दा बढी सम्झौता हस्ताक्षरको भित्री तयारी गरिएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचनका लागि मागिएको म्यादी प्रहरी भर्नामा झन्डै 3 गुणा बढी आवेदन परेको छ। 1 लाख म्यादी प्रहरी भर्ना मागिएकोमा 2,89,431 जनाले आवेदन दिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। जसमा 59,498 जना महिला छन् भने शुक्रबार दस्तागत दिने अन्तिम दिन थियो। भर्नामा निकै उत्साहजनक रूपमा देशैभरि दस्तागत परेको प्रहरी प्रवक्ता एसएसपी विष्णु कुमार केसीले बताएका छन्। सबैभन्दा धेरै दस्तागत मधेस र लुम्बिनी प्रदेशमा परेको छ। मधेसमा 68,049 तथा लुम्बिनी प्रदेशमा 56,174 दस्तावेज परेको छ। दर्शकबिन, अन्तत 1 लाख म्यादी प्रहरीका लागि देशभरबाट 2,89,000 आवेदन परेको हो। दर्शकबिन, यसैबीच बुटवलको कपिलवस्तुमा पिङ दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। ती मध्ये 3 जना गम्भीर घाइते भएका छन्। कपिलवस्तुको बाणगङ्गा जितपुरमा व्यापार मेला तथा महोत्सवमा राखिएको ढुङ्गे पिङ दुर्घटना हुँदा गम्भीर घाइते भएका 3 जनालाई उपचारका लागि बुटवल लगिएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक दानबहादुर कार्कीले गम्भीर घाइतेको उपचारका लागि बुटवल पठाइएको बताएका छन्। मेलाको अन्तिम दिन शुक्रबार बेलुका मेला हेर्न गएकाहरू पिङ खेलिरहेको बेला पिङ चुनिएको बताइएको छ। गम्भीर घाइते हुनेमा बाणगङ्गा नगरपालिका वडा नम्बर 1 का अर्जुन छेत्री, सिर्जना थारू र कपिलवस्तु नगरपालिका 9 की आकृति खनाल रहेका छन्। अर्घाखाँची सिद्धगङ्गा नगरपालिका 2 की मनिषा छेत्री, बाणगङ्गा नगरपालिका 4 का लगायतका 14 जना घाइते भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सूर्य चिन्ह नहुँदैमा आफ्नो पार्टीलाई निर्वाचनमा कुनै अप्ठ्यारो नपर्ने बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले कलम चिन्ह लिएर राष्ट्रिय सभा निर्वाचनमा विजयको सुरुवात भइसकेको उल्लेख गर्दै सूर्य चिन्ह नहुँदैमा आगामी निर्वाचनमा कुनै अप्ठ्यारो नपर्ने उनले दावी गरेका छन्।